उपप्रमुख
नमस्कार है मेयर साहब। अब नगर प्रमुखज्यू पनि लाग्ने भइहाल्नुभयो, म पनि लाग्ने भइहाल्यो। हामी यहाँ रिबन काट्ने हेर्न आउने जति हिसाब लाग्ने भइगयो। हामीसँग भोट यति छ भनेर भन्नुभयो, त्यो यति छ भनेर मात्र हुँदैन कि मिलाउनु पऱ्यो। साथीहरूले भन्नु पऱ्यो। यहाँ भन्दै हुनुहुन्थ्यो हामीलाई, तपाईँको कति 3000 कति हजार भन्दै हुनुहुन्थ्यो, कति भन्नुभयो? 4000 भोट छ, अब एकैतिर जान्छ भनेपछि भरे चाहिँ हुने पनि गर्दैन नहुने पनि गर्दैन चाहिँ होइन, भरे अर्कोले आएर ढाँटेर पनि भन्दैन फेरि होइन।
भवन सञ्चालनका लागि पनि म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, त्यस्ता मन भएका मनकारी मान्छेहरू हुनुहुन्छ भने हामी अपाङ्ग व्यक्तिहरूको सेवा गर्ने केन्द्र खोलिरहेका छौँ। म यही नगरपालिकाको प्रमुख, अहिले धुलै धुलो आएँ, मलाई पनि राम्रो त लागेन होला नि त, बानडाँडादेखि यता मजाको चिल्लो पिच माथिसम्म भएको भए हो। हर्क साम्पाङ भनेको खालि त्यही रेडबुककै मात्रै काम गर्ने मान्छे होइन क्या। मैले आह्वान गरेँ भने थुप्रो छ यहाँ। हामी यो देशै बनाउन निस्केको मान्छे यस्तो नाति एउटा केन्द्र चलाउन सक्दैनौँ होइन? यस्तैमा हार खाइयो भने त के गर्नु, कसै बन्ने देश? हाँस उठ्छ। त्यसले गर्दाखेरि सञ्चालन गर्छौँ। यो भोलिदेखि नै हामी यो खुल्छ।
स्थानीय सरकारले उहाँहरूको हक हितको लागि हामीले गर्दै भन्दा लाने कहाँ छ कमी कमजोरीहरू उहाँले औँल्याइराख्दाखेरि स्थानीय सरकारको प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, हामी पनि वडा प्रमुख हौँ। हामीले पनि हाम्रो जिम्मेवारी हाम्रो दायित्व हामीले पनि बोध गर्नुपर्ने हुन्छ। हामी कसैको बोलीमा कसैमा कुरामा बहकेर हामी गलत प्रचार प्रसार गऱ्यौँ भने त्यो हामी गलत पनि छौँ भनेर हामी त्यसलाई सम्झन सकौँ।
उपप्रमुख
नमस्कार है मेयर साहब।
उप वरिष्ठ अतिथि हाम्रो आईन्द्र विक्रम बेघाज्यू
वरिष्ठ होइन हौ,
पनि यहाँ आइपुग्नु भएको छ। उहाँले आसन ग्रहण गरिसक्नु भएको छ।
वरिष्ठ भन्नु बिग्रेन।
र हामीहरू एक सङ्गठित अहिले विषय वडामा वाट्सएप मेसेन्जर ग्रुपबाट भएको छौँ। हामीले के गरेको छौँ भने अब यो लगभग 4000 हामीहरू चाहिँ भोटर रहेछौँ। हामीहरू घरको सबै हिसाब लाउँदाखेरि यो 4000 भोटर चाहिँ आउँदो चुनावमा 84को चुनावमा चाहिँ प्रमुख र वार्डमा त नगन्ने छ, स्थानीय सरकारमा प्रमुख र उपप्रमुखको लागि चाहिँ एउटा कोसे ढुङ्गा साबित हुन्छ। किनभने त्रिपक्षीय चौपक्षीय चाहिँ प्रतिस्पर्धा हुन्छ, त्यसमा हुन्छ भन्ने छ। र हामीहरूलाई जोबाट चाहिँ हामीले सेवा सुविधा माया धेरै पाउँछौँ, उहाँलाई चाहिँ भोट दिनुपर्छ भन्ने हामीहरूले चाहिँ सबै कम्मर कसेरै बसेको छौँ। ल, यस कुरामा कुनै दुई मत छैन है। हामीहरू अब एउटा वाट्सएपमा ग्रुप लगायो भने सबैले हेर्छौँ हामीहरू, यो कुरा पनि हामीले भनेको छौँ। र यस्तो अहिले यो घर बनाउनु भएको छ, यो दिवा सेवा गर्नुभएको छ, यो दिवा सेवा हरेक वार्डमा खोलियोस्।
आज हामी अत्यन्तै एउटा खुसीको दिनमा छौँ। हामी एउटा अपाङ्गताको सन्दर्भमा आज एउटा दिवा सेवा चाहिँ हेरचाह केन्द्रको एउटा चाहिँ पहिलो खुड्किलामा छौँ। यसको लागि हामी स्थानीय सरकार र चाहिँ अघि नै हाम्रा समीरजीले भने जस्तै तिनवटा के अरे स्थानीय तहकोबाट हामीले एक ठाउँमा त बनाएका छौँ। अब यसलाई निरन्तर लाने भन्ने कुरो छ। यसको बावजुद पनि अपाङ्गताको लागि धेरैवटा काम गर्न हामी बाँकी नै छौँ। हामी स्थानीय सरकार हौँ। स्थानीय सरकारले उहाँहरूको हक हितको लागि हामीले गर्दै भन्दा लाने कहाँ छ कमी कमजोरीहरू उहाँले औँल्याइराख्दाखेरि स्थानीय सरकारको प्रमुख उपप्रमुख यहीँ हुनुहुन्छ, हामी पनि वडा प्रमुख हौँ। हामीले पनि हाम्रो जिम्मेवारी हाम्रो दायित्व हामीले पनि बोध गर्नुपर्ने हुन्छ। यो विभिन्न बावजुदको साथ मैले आज यसै भेलामा मैले अपाङ्गताकै सन्दर्भमा नगर प्रमुख उपप्रमुखज्यूलाई नै मैले के भन्न चाहेँ, कार्यपालिका सदस्यज्यूहरू पनि हुनुहुन्छ। हामीले विगतमा यो एउटा संस्था र हाम्रो के अरे धरान उपमहानगरपालिकाको साझेदारीमा हामीले अपाङ्ग सहजकर्ताहरू राखेका थियौँ। त्यो सहजकर्ताहरूले हुँदाखेरि हामी वडालाई पनि धेरै सजिलो थियो। प्रत्येक वडामा सहज के अरे अपाङ्ग कहाँ भए अपाङ्ग रहरले होइन, कुनै पनि बेलामा अटोमेटिकली अपाङ्ग भएको ठाउँमा जानु सक्ने पुग्न सक्ने अहिले हाम्रो अवस्था छैन। त्यस कारणले आउँदो बजेटमा हामी 20वटा वडाकालाई हेरचाह गर्ने 10 जना जति सहजकर्ताको के अरे भूमिका के अरे सहजकर्ताहरूलाई हामी नियुक्ति गर्नुपर्छ होला। किनभने अहिले हामी वडामा भएका वडा अध्यक्ष जनप्रतिनिधिहरूलाई के अरे अपाङ्गहरूको लागि हेरचाह गर्न र उहाँहरूसँग चाहिँ संवाद गर्न र उहाँहरूको चाहिँ वस्तुस्थिति बुझ्नलाई अत्यन्तै गाह्रो पनि भइराखेको छ। अघि नै हाम्रो के अरे अग्रज साथीले भनिसक्नु भएको छ, भोटको कुरा आयो, भोटको भन्दा पनि हामीले सबैभन्दा हाम्रो सहजता, यहाँहरूलाई परेको पीडा, यहाँहरूलाई परेको बेलामा हामीले चाहिँ यहाँहरूसँग भेटघाट गर्नु नपाई, यहाँहरूसँग चाहिँ सहजीकरण गर्नु नपाएको हामीलाई पनि गुनासो छ, हामीलाई पनि त्यसको चाहिँ दुःख लागेको छ। यस कारणले आउँदो चाहिँ आर्थिक वर्षमा दुवैजना प्रमुख र उपप्रमुख हुनुहुन्छ र हामी कार्यपालिका र वडा अध्यक्ष दुईजना छौँ र चाहिँ के अरे कार्यपालिका सदस्य दुईजना तिनजना हुनुहुन्छ। यहाँहरू सबैले हामीले आउँदो 10जना मात्रै भए पनि 20जना 20वटा वडालाई हेरचाह गर्नलाई एकजना बराबरी दुईजनालाई हेरचाह गर्नुहुने यहाँनिर सामाजिक शाखा के अरे सामाजिकमा शाखाका चाहिँ प्रमुख पनि हुनुहुन्छ। यो कुरोलाई ध्यानमा राखेर हामी अगाडि बढाउने जमर्को गरौँ भन्न म यहाँहरूसँग चाहन्छु। र यो अहिले जुन खाजा भत्ताको सन्दर्भमा हामीले जे भइरहेछ ठिक भएको छैन, जुन सुनेका छौँ त्यो ठिक पनि हो भैया, ठिक पनि होइन। तर हामी यथार्थमा पुगौँ, यथार्थमा पुगेर सत्य भने त्यो कुरालाई खोजी गरौँ। यथार्थमा हामी कसैको बोलीमा कसैमा कुरामा बहकेर हामी गलत प्रचार प्रसार गऱ्यौँ भने त्यो हामी गलत पनि छौँ भनेर हामी त्यसलाई सम्झन सकौँ र यसलाई सुधारिनतिर पनि जानुपर्छ भन्दै मैले आज यस कार्यक्रममा यो भवन निर्माण हाम्रो सुरुवाती हो। के अरे हाम्रा स्थानीय सरकारका प्रमुखहरूलाई हामीले के भन्नु पनि पर्छ भने हामी सुरुवाती धरान उपमहानगरपालिकाभित्रमा यो चाहिँ दिवस सेवा चाहिँ के अरे हेरचाह केन्द्र पहिलो खुड्किला 20 नम्बर वडामा बने तापनि अब सकिन्छ भने सबै वडा र नगरको के अरे भनौँ सहकार्यमा प्रत्येक वडामा नै बन्नुपर्छ भन्ने म पनि यसको जिज्ञासा राख्दै म यहाँहरूसँग धेरै समय पनि लिन चाहिनँ। यति भन्दै मेरो भनाइ पनि यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
अब यो भवन उद्घाटन सुखद पाटो हो, यसमा तपाईँ हामीले आफैलाई बधाई पनि दिनुपर्नेछ र हामीले एउटा सुरुवाती गरेका छौँ। अब यो हामीले जुन अहिले धरान उपमहानगरपालिकाले जुन उद्देश्यका साथ बोर्ड चाहिँ ओपनिङ गरियो, यो सञ्चालन गर्ने कार्यविधिको बारेमा अब छलफल गरेर यसको यो कसरी सञ्चालन गर्ने, यसका कार्यविधि कस्तो बनाएर सञ्चालन गर्ने भन्ने बारे अब अलिकति छलफल हुन बाँकी छ र यसलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने, खडा गरेपछि त्यसको निरन्तरता र स्थायित्व रहने टाइपको चाहिँ नि एउटा कार्यविधि बनाएर सञ्चालन गर्ने एउटा कार्यविधि नगर कार्यपालिकाले अनुमोदन गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। त्यसका लागि हामी लाग्छौँ। अब नगर प्रमुखज्यू पनि लाग्ने भइहाल्नुभयो, म पनि लाग्ने भइहाल्यो। हामी यहाँ रिबन काट्ने हेर्न आउने जति हिसाब लाग्ने भइगयो। अब यसका लागि अलिकति बृहत छलफल गरेर यसलाई कुन ढङ्गले सञ्चालन गर्ने। अब कार्यालय मात्रै उद्घाटन गरिरहेको छौँ आज, हेर्नु कार्यालय उद्घाटन गरियो, अब कार्यालय सञ्चालन गर्ने एउटा कार्यविधि हामीले बनाउनु पर्ने हुन्छ। त्यसका निम्ति अब हामीले अलिकति पर्याप्त छलफल र होमवर्क गरेर यस सम्बन्धमा अलिकति अगाडि जानुपर्ने अवस्था छ। र धरानमा चाहिँ नि दुई तिनवटा कुराहरू चाहिँ नि अलिकति समस्या छ हेर्नु होइन। यो अपाङ्गतासँग सम्बन्धित सबभन्दा बढी किप एन्ड टचमा रहने जिम्मा हुँदो रहेछ उपप्रमुखको। यो अपाङ्गताको परिचयपत्र वितरण गर्ने चाहिँ समितिको संयोजक पनि भएको नाताले अब यो जोड्ने भनेर चाहिँ नि के अरे स्थानीय सरकार सञ्चालनले नै अलि बढी गरेको कारणले गर्दा सबभन्दा बढी जोडियो। जोडिँदाखेरि कस्तो देखिन्छ भन्दाखेरि अघि हाम्रा वडाध्यक्षहरूले पनि भन्दै हुनुहुन्थ्यो, यो धरान उपमहानगरपालिकामा चाहिँ अस्ति निकै बहस चलेको विषयवस्तु पनि थियो। यो सहजकर्ताहरूको चाहिँ नि सवालमा होइन निकै राम्रो बहस चलेको थियो। तर बिचमा आएर यो एक वर्षको बिचमा हामीले थुप्रै कुराहरू अनुभूति पनि गऱ्यौँ होइन। अब त्यहाँ कहीँ चाहिँ नि सहजीकरण भएको ठाउँमा सहज पनि भयो, संस्थाले नै सहयोग गरेको ठाउँमा सहज भयो, संस्थाले सहयोग नगरेको ठाउँमा जहाँ हामीले चाहिँ पहिले हाम्रो चाहिँ सहजकर्ताहरू नियुक्ति गरेका थियौँ त्यो नभएको ठाउँमा धेरै कठिनहरू जटिलताहरू बेहोर्दै हामी चाहिँ नि उपचार को चाहिँ नि खर्चहरू दिँदै उपचार के अरे चाहिँ नि के छ स्वास्थ्य सहायक सामग्रीहरू वितरण गर्दै हामी गएका थियौँ। त्यसले गर्दाखेरि यो स्थिति थियो। त्यसले गर्दाखेरि अब अहिले यो बारेमा पनि छलफल गर्नुपर्नेछ। र अब यो कार्यालय यो त खोल्नु त खोलियो, अहिले कसरी चलाउने होला होइन, यो चलाउनलाई हेरचाह त गर्ने, के हेरचाह गर्ने होइन, कसरी हेरचाह गर्ने, अब यो अलिकति यसबारेमा पनि बजेटदेखि लिएर नीतिसम्मको पनि हामीले प्लानिङमा गएनौँ भने फेरि चाहिँ अघि पनि मैले भने यो कार्यालय खडा गर्ने मात्रै, कार्यालय जस्तो मात्रै, अब बाँकी केही नहुने अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि अब हामीले आज चाहिँ यो यसलाई चाहिँ नि उद्घाटन गरेका छौँ। अब यहाँ हामीले अरू हाम्रो चाहिँ नि अवस्था परिस्थिति अनुसार गर्न सक्ने, चलाउन सक्ने, गर्न सक्ने हामी कार्यालयबाट गर्दै जाने र यसका बाँकी नीति तथा बजेटको व्यवस्थापन थप अरू गर्दै जाने सवाल हामी सरसल्लाह गरौँला। अब यहाँ अघि पनि साथीहरूले भन्नुभयो, हाम्रो अपाङ्गता क्षेत्रमा काम गर्ने साथीहरूले भन्नुभयो हामीसँग भोट यति छ भनेर भन्नुभयो। त्योभन्दा पनि राम्रो काम गर भन्ने जनप्रतिनिधिहरूलाई भोटले भन्दा पनि राम्रो काम गर भन्ने अभिप्रेत गर्ने होला होइन।
हामीसँग यति छ भनेर फेरि चाहिँ नि राम्रो काम पनि लगाउँ, कहिलेकाहीँ यति छ भनेर नराम्रो काम लगाउने पनि हुन्छ क्या कहिले अरू चाहिँ। तपाईँले त राम्रै भन्नुभयो, हाम्रो अपाङ्गतासँग सम्बन्धित काम गर्नु पर्यो भन्ने तपाईँको कुरा हो होइन, त्यो चाहिँ जायज कुरा छ। तर यति छ भनेर मात्र हुँदैन कि, मिलाउनु पऱ्यो, साथीहरूले भन्नु पऱ्यो। यहाँ भन्दै हुनुहुन्थ्यो हामीलाई तपाईँको कति 3000 कति हजार भन्दै हुनुहुन्थ्यो, कति भन्नुभयो?
4000।
4000 भोट छ, अब एकैतिर जान्छ भनेपछि भरे चाहिँ हुने पनि गर्दैन नहुने पनि गर्दैन चाहिँ होइन, भरे अर्कोले आएर ढाँटेर पनि भन्दैन फेरि होइन।
यो एउटा निर्णायक हुनसक्छ,
तर जे पनि राम्रो काम गर भनेर नेतृत्वहरूलाई भन्नुपर्छ, मेयर उपमेयर सम्बन्धित चाहिँ नि कर्मचारीहरूलाई सम्बन्धित काम गर्ने चाहिँ नि शाखाहरूलाई तपाईँ हामीले भन्ने हो, अलिअलि चाहिँ नि सुझाव दिने हो, अलिअलि दबाब पनि दिने हो, तर चाहिँदो पनि दिनुपर्छ होइन। त्यसले गर्दाखेरि यसलाई त्यसो भन्नुपर्छ होइन।
यो एउटा दबाबमूलक कुरै हो यो।
अब यो भोटले चाहिँ कहिलेकाहीँ राम्रो पनि गर्छ, कहिले नराम्रो गर्दो रहेछ क्या। यो भोटको कुरा छोडिदिउँ, मान्छे चाहिँ नि अब यो मान्छेले राम्रो गरोस् भन्ने हो क्या हामीले। त्यसले गर्दाखेरि यो गरौँ। र मैले यो अघि पनि भने, यो कार्यालय उद्घाटन गर्दै गर्दाखेरि यो कार्यालयले प्रवाह गर्ने सेवाका बारेमा अलिकति विहङ्गम हामी नगरपालिकामा छलफल गर्छौँ, नगर कार्यपालिकाले छलफल गर्नेछ र थप यसको कार्य सञ्चालन कार्यविधि तयार गरेर हामी चाहिँ यसलाई व्यापक रूपमा लैजाने प्रतिबद्धतासहित अब तपाईँहरूसँग निरन्तर सहकार्य छ, दिनका दिन हुन्छ, तपाईँहरूसँग भेटघाट हुन्छ। अघि भने विभागीय छ निवेदन, अघि अपाङ्गतासँग त सब दिनका दिन किप एन्ड टचमै बस्नुपर्छ उपप्रमुख दाइ हजुर। अब तपाईँहरू रिसाइराख्नुहुन्छ, अब छैन बजेट, बजेट हुँदा सबै खुसी हुँदो रहेछन्, बजेट नहुँदाखेरि रिसाएर हैरान। अब सबैलाई खत्तम भएपछि खत्तम भएपछि भन्छन्, पैसा छैन भए सबैलाई चित्त बुझाउन सकिन्थ्यो, किनभने योजना कार्यक्रम आवश्यकताहरू पूर्ति हुन्थ्यो नि त। यसको फेरि नकारात्मक रूपमा लिँदैनौँ होइन। तपाईँहरूको आवश्यकता जो छ, तपाईँलाई चाहिने चिज जे हो त्यो चाहिँ नि पुरा हुँदा तपाईँहरू खुसी हुने होला, अनि छैन भन्दै अलिकति अलिकति गर्दा त रिसाउने भइगयो हेर्नुहोस्। त्यसले गर्दाखेरि अब यसबारेमा सल्लाह गरौँ। हस्, धन्यवाद। यस कार्यक्रममा चाहिँ नि आइदिनु भयो, सबैलाई धन्यवाद। हस्।
ल के अरे धन्यवाद छ हाम्रो उपप्रमुखज्यूलाई।
आजको यो कार्यक्रमको औचित्य धेरै आफ्नै आफ्नै ढङ्गबाट कुराहरू आइरहेछ। तथापि पनि यो एउटा 20 नम्बर वार्ड हुन चाहिँ भूगोलले ठगेको क्षेत्र, यो डाँडाकाँडा धेरै अविकसित क्षेत्र, विकासबाट चाहिँ के अरे धेरै पछाडि परिरहेको ठाउँ भएको हुँदा अब यो एउटा चाहिँ के अरे अघि कुरा पनि आयो, यो एउटा पुनर्स्थापना केन्द्रको भवन यहाँनिर बनाउँदाखेरि सेवा क्षेत्रमा अलिकति अप्ठ्यारो अरू ठाउँलाई चाहिँ के अरे परिस्थिति सिर्जना हुन जान्छ कि भन्ने कुराहरू पनि आयो। तथापि पनि अब यसलाई चाहिँ के अरे यो एउटा सेवा केन्द्र यहाँ रहँदै गर्दाखेरि यसलाई चाहिँ के अरे यो 11 को केही क्षेत्रहरू, 17 को केही क्षेत्रहरूलाई सेवा क्षेत्र यो 20 को लगायत यसलाई चाहिँ केन्द्रमा राखेर यो कार्य भोलि गएर सञ्चालन गर्न पाउँदाखेरि धेरै यसले चाहिँ महत्त्व लिने थियो भन्ने मलाई लागेको छ र यसलाई यसरी नै चाहिँ के अरे सञ्चालनमा ल्याउनु पर्छ भन्ने मेरो मान्यता छ। र अब धेरै कुराहरू आइरहेछ, धेरै कुराहरू बोल्दाखेरि अब म त निकै अगाडि पनि आएर यहाँ 4-5 घन्टै भयो होला सायद म पर्खेर बसेको, र वार्डमा पनि धेरै कुराहरू पर्खिने जनताहरू पनि छन् र म धेरै बोल्दिनँ। र यसो भन्दै अब यहाँनिर गर्नुपर्ने कामहरू धेरै होला, अपाङ्गताको हक हितको कुराहरूमा धेरै कुराहरू पनि आइरहेछ। हाम्रो विष्णु पादुका 20 नम्बर वार्डमा भन्दाखेरि तपाईँको यो चाहिँ के अरे कतिपय सेवा सुविधाको कुराहरूमा कति वर्गको हो भनेर चाहिँ प्रमाणित गर्नुपर्ने कुराहरूमा बिपी हस्पिटलमा गएर डक्टरले प्रमाणित गर्नुपर्ने हुन्छ कुन वर्गको र उसले भोलि सेवा भत्ता सुविधा कसरी लिने भन्ने विषयमा अलिकति हाम्रो यो विषयमा चाहिँ ओझेल परेको छ। 20 नम्बरको चाहिँ निकै डाँडाकाँडामा बसेको अपाङ्गहरूलाई चाहिँ गाह्रो परेको हुनाले उहाँहरूले चाहिँ कम्तीमा पनि यहाँ चाहिँ के अरे हाम्रो सामाजिक विकास महाशाखा नगरपालिकाबाट चाहिँ कम्तीमा पनि यहाँनिर वर्षमा एकचोटि डक्टरहरूलाई लिएर होइन एउटा चाहिँ के अरे यो चलाइदिने होइन कार्यक्रममै शिविर चलाइदिने पनि गरिदियो भनेदेखि धेरै यहाँका अपाङ्गहरूले पनि चाहिँ के अरे सुविधा पाउने थियो। अब यिनै कुराहरू मैले अनुरोध गर्दै मेरो चाहिँ के अरे दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। र विशेष गरेर अब धेरै कुराहरू आइसकेको छ, मैले धेरै कुराहरू भन्न चाहिनँ, किनभने यो भवन निर्माण हुनु नै सबैभन्दा ठुलो कुरो हो धरानमा। हाम्रा चाहिँ नि नगर प्रमुखज्यूले चाहिँ भन्नुभएको थियो सुरुमा कि यो एउटा भवन निर्माण गर्नुपर्ने भयो समीरजी भन्नुभयो। अनि कस्तो खालको भन्दाखेरि चाहिँ हाम्रो प्रदेश र तपाईँको चाहिँ हाम्रो करुणा फाउन्डेसन अनि नगरपालिकाको साझेदारीमा त्रिपक्षीय एउटा भवन तयारी गर्ने भन्ने कुरा आयो र भवन तयारी कहाँ गर्ने भन्ने कुराहरूमा आउँदाखेरि चाहिँ यो ठाउँमा आएर निर्माण गर्ने भन्ने कुरा भएपछि यहाँ हामी स्थानीय सँग मिलेर चाहिँ हामीले एउटा भवन निर्माण गर्ने भन्ने कुरा भयो। र त्यसै अन्तर्गत चाहिँ यसको भनौँ न अध्यक्षता मैले चाहिँ तपाईँको गरेर चाहिँ यो भवन निर्माण भएको हो। अनि यो भवन चाहिँ हामीले अस्ति हस्तान्तरण गर्नु पर्ला भन्ने हामीले सोच बनाएको थियौँ। अनि फेरि के पनि भयो भन्दा अझ यसमा धेरै कुराहरू निर्माणहरू थपिने जस्तो कुराहरू गरिसकेपछि चाहिँ अलिक पछि गरौँला भन्ने भएको थियो।
यता भवनमा यहाँसम्म छ, अब निस्किन्छु म, आधी घन्टा लाग्छ मलाई।
र फेरि यो भवनलाई अब हामी उद्घाटन गर्नुपर्छ भन्ने कुरा पनि आइसकेपछि ठिकै छ, उद्घाटन गर्दै गरौँ भन्ने भएपछि जे होस् आज उद्घाटन हुँदैछ।
ल त्यहाँ बस्दै गर्नु, बस्दै गर्नु।
यो अत्यन्तै राम्रो कुरा हो, किनभने अब काम सुरु भयो भन्ने कुरा पनि एउटा मेसेज जान्छ। यो भवन बनाएर के गर्न आँटेको, के गर्न आँटेको भनेर धेरैजनाले मलाई सोध्ने गर्थ्यो। अब यो भवन भनेको के गर्न आँटेको रहेछ भन्ने सबैजनाले थाहा पाइ पनि हाल्नु भएको छ र अत्यन्तै खुसी लागेको छ। धरानमा हरेक मानिसले यहाँनिर सम्मान पाउनुपर्छ, हरेक मान्छेको तपाईँको हेरचाह हुनुपर्छ। यहाँनिर कुनै पनि मान्छेहरू अशक्त भएको कारणले गर्दा तपाईँको हेला उसलाई चाहिँ तपाईँको चाहिँ दुर्व्यवहार गरिनु हुँदैन भन्ने मूल उद्देश्यका साथ जुन कामहरू गरिरहनु भएको छ हाम्रो नगर प्रमुखज्यूले, त्यस अन्तर्गत एउटा अत्यन्तै राम्रो काम भन्नुपर्छ। यो चाहिँ यो सुरुवात भएको छ। अब यसमा यहाँ धेरैजनाको गुनासो चाहिँ अब यो कता कता आउने जाने मान्छेलाई चाहिँ एकदम असुविधा भयो भन्ने कुराहरू छ। सायद मलाई जहाँसम्म लाग्छ यहाँ हाम्रा स्थानीय सरकारबाटै केही यातायातको व्यवस्थापन मिलाइदियो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ।
भवन हस्तान्तरण निर्माण समिति अध्यक्षबाट मेयरज्यूलाई चाबी हस्तान्तरण भयो।
धन्यवाद छ हाम्रो समीर सरलाई। यसै गरी हाम्रो आजको प्रमुख अतिथिज्यूलाई केही भनाइहरू शुभकामना मन्तव्य राखिदिनु हुनका म हार्दिक अनुरोध गर्दछु।
सानो खै म यता गएँ।
अपाङ्गता पुनर्स्थापना तथा दिवा सेवा हेरचाह केन्द्र स्थापना
के अरे बोल्नुपर्ने भयो नि।
यो भवन हस्तान्तरण गर्ने काम पनि भइसकेको छ।
ल ठिकै छ, माइक ल्याइहालिन्छ। हाम्रो यो अपाङ्गता पुनर्स्थापना तथा दिवा सेवा हेरचाह केन्द्र उद्घाटन कार्यक्रमका अध्यक्ष सामाजिक विकास समितिका संयोजक सृजना नेपालज्यू, कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका उपमेयरज्यू, 20 नम्बर वडाका वडाध्यक्षज्यू, 11 नम्बर वडाका वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, सामाजिक विकास महाशाखा प्रमुखज्यू, प्रशासन महाशाखा प्रमुखज्यू, लेखा लगायत विभिन्न महाशाखा शाखा प्रमुखज्यूहरू, उपस्थित स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्थानीय महानुभावहरू र पत्रकार साथीहरू सबैजनालाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। अब यो भवन बन्यो, यो भवन बन्नु आफैमा एउटा विकास हो। हामीले नचाहेको भए नबन्न पनि सक्थ्यो, होइन? त्यसले गर्दाखेरि काम गर्नुको लागि दृढ इच्छा शक्ति चाहिन्छ, धैर्यता चाहिन्छ। त्यो कुराहरू हामी सबैमा हुनु जरुरी छ। अब यहाँ यो भवन यहाँ बनियो, यहाँ नबन्नु पर्थ्यो, अन्यत्र बन्नु पर्थ्यो भन्ने विचार पनि आयो, सल्लाह पनि आएको छ। हामीले सबै यहाँहरूको सल्लाहलाई हामीले मनन गरेका छौँ। तर something is better than nothing भन्छ, केही नहुनुभन्दा केही हुनु राम्रो हो। त्यसले गर्दाखेरि एउटा ठुलो उपलब्धिको रूपमा हामी सबैले यसलाई लिन जान्नुपर्दछ, सिक्नुपर्दछ। म सबै नगरवासीलाई मिडिया मार्फत पनि सम्पूर्ण देशवासीलाई पनि भन्न चाहन्छु है, चित्त कसैको पनि बुझ्दैन। हेर्नुहोस्, हामी परिवारमा छ, परिवारमा पनि चित्त बुझ्दैन। श्रीमतीले एउटा भनिरहेको हुन्छ, श्रीमानले एउटा भनिरहेको हुन्छ, छोराले अर्को चाहिरहेको हुन्छ, छोरीले अर्को चाहिरहेको हुन्छ। सबै कुरा सबैतिर सधैँभरि आफूले भने जस्तो हुँदैन है। केही कुराहरू चाहिँ नि थपघट गर्दै गर्दै हामी चाहिँ नि बाँचिरहेका हुन्छौँ। एउटा परिवारमा पनि भने हामी यो समाजमा, नगरमा, देशमा, संसारमा त थुप्रै थुप्रै कुराहरू हामी आफूले भने जस्तो नहुन सक्ने स्थितिमा होइन हामी बाँचिरहेका हुन्छौँ। यो एउटा सत्यलाई हामीले स्वीकार्नुपर्छ। र यो भवन यहाँ बनियो, यो अत्यन्तै राम्रो कुरा छ।
भवन बनाएर यत्तिकै रङ लाएर राखिराखेर मात्रै हुँदैन, यसलाई सञ्चालन गर्नुपर्छ भन्ने बुझाइ हो मेरो। र त्यो सञ्चालनको क्रममा अब छौँ हामी, होइन। आजदेखि खुल्यो, भोलिदेखि यहाँ हामी मान्छे बस्न थाल्छ, होइन। पर्सिदेखि तपाईँको चाहिँ सेवा हुन थाल्छ यहाँ। यो यसरी जान्छ। अब यो कसो गर्ने, बजेट छैन, बजेट छैन भन्ने कुरा छ, तपाईँहरूले थाहा पाएकै कुरा होला, होइन। इच्छा शक्ति ठुलो कुरा हो र इमान्दार भएर निरन्तर लागिरह्यो भने, होइन, थुप्रै कुराहरू हामी जुटाउन सक्छौँ। र यो भवन सञ्चालनका लागि पनि म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, त्यस्ता मन भएका मनकारी मान्छेहरू हुनुहुन्छ भने हामी अपाङ्ग व्यक्तिहरूको सेवा गर्ने केन्द्र खोलिरहेका छौँ। हामीसँग पैसा अत्यन्तै थोरै छ, आवश्यकता अत्यन्तै धेरै छ है। म यही नगरपालिकाको प्रमुख, अहिले धुलै धुलो आएँ, मलाई पनि राम्रो त लागेन होला नि त, बानडाँडादेखि यता मजाको चिल्लो पिच माथिसम्म भएको भए भन्ने त मलाई पनि लागेको छ। अब मलाई लागेर मात्रै हुन्छ, हामीसँग बजेट कति छ, पैसा कति छ, होइन।
कसले भन्नुभएको? ए भोलि मात्रै, भोलि मात्रै आउँछ।
बजेट राम्रो बनाऊ भन्यो भने ट्याक्स राम्रो लाउनुपर्छ, ट्याक्स लगाउँ भन्यो भने फेरि विरोध पनि भइहाल्छ त्यहाँ। त्यसले गर्दाखेरि के छ भने सबै कुरा भने जस्तो भइराखेको छैन है।
भोलि मात्रै आउँछ कि अहिले
हाम्रो मात्रै यो होइन, प्रदेशको त्यस्तै छ हालत, केन्द्रको पनि त्यस्तै छ हालत। सबैले चाहिँ के हो त भन्दाखेरि अत्यन्तै थोरै पैसाले धेरै आवश्यकता र धेरै आकाङ्क्षालाई चाहिँ नै सम्बोधन गर्नुपर्ने बाध्यतामा तिनै तहको सरकार चलिरहेको छ हाम्रो देशमा। तर हामीले विभिन्न खालका च्यारिटीहरू सञ्चालन गर्न सक्छौँ। यही पुनर्स्थापना केन्द्रकै लागि, होइन, हामी यस्तो गर्न सक्छौँ, यसलाई यसरी व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले चाहिँ आह्वान गऱ्यौँ भने अहिले हामीलाई सहयोग गर्ने मान्छेको कमी छैन संसारमा है। त्यो एउटा एचिभ गरेको छ धरानले। र एउटा मान्छेलाई बचाउने कुरामा है, एउटा अपाङ्गता भएको व्यक्तिलाई बचाउने कुरामा, उसको सेवा गर्ने कुरामा, उसलाई पुनर्स्थापना गर्ने कुरामा पनि हामीलाई चाहिँ नि हामी दत्तचित्त भएर दृढ निसङ्कल्पका साथ, होइन, दृढ तपाईँको इच्छाका साथ लाग्यौँ भने हामीलाई सहयोग नगर्ने मान्छे चाहिँ म छ जस्तो मलाई लाग्दैन। त्यो मोडलबाट पनि हामी यहाँनिर चाहिँ नि थुप्रै गर्न सक्छौँ। म सबै सङ्घ संस्थाहरूलाई भन्न चाहन्छु है, सरकारको पैसाको आशा मात्रै नहेर्नु। त्यो पैसाको आशा भनेको ट्याक्सबाट बन्ने बजेट हो, राजस्व हो। अब ट्याक्स बढाउँ भने फेरि कहाँबाट बढाउने त, जनताबाटै बढाउनु पर्ने भयो। त्यसले गर्दाखेरि जो जोसँग जे जे छ त्यसले सहयोग गरौँ, होइन। कसैले यहाँनिर चाहिँ तपाईँको टिभी किनेर दिनुहोस्, यहाँ तपाईँको नाम लेखेर माथि, होइन। कसैले फर्निचर दिनुहोस् है, कसैले के के दिनुहोस्, कसैले चाहिँ यहाँनिर चाहिँ आउने मान्छे सेवा गर्ने मान्छेलाई चाहिँ होइन, म यति महिनाको चाहिँ उसलाई चाहिँ नि सेवा सुविधा दिन्छु भनेर चाहिँ त्यो खट्ने कर्मचारीहरूलाई दिनुहोस्। हामी सबै बोलौँ न है। दुनियाँभरको सङ्घ संस्था छ त धरानमै पनि, देशभर छ, देश विदेशमा हाम्रो चाहिँ नि होइन ती खालका मानिसहरू हुनुहुन्छ भने यो संस्थालाई, यो तपाईँको चाहिँ के अरे उपचार केन्द्र, यो पुनर्स्थापना केन्द्रलाई सञ्चालन गर्नका लागि त्यत्रो ठुलो होइन भारी नै हो यो भनेर चाहिँ मैले चाहिँ लिएको छैन है। यसलाई हामी सञ्चालन गर्छौँ। आजै उद्घाटन भएको छ र यसलाई चाहिँ अब थुप्रै छ यहाँनिर है, कम्पाउन्ड लाउनु पर्ने छ होइन, यहाँ एउटा ट्रस लाउनु पर्ने छ, यहाँनिर ढलाइ गर्नुपर्ने होला होइन, यो बाटो यहाँसम्म आउने पनि बनाउनु पर्छ, त्यो पनि छँदैछ। अब कुरा के आयो भन्दाखेरि 500 रुपियाँ भाडा लाग्छ होला भन्नुभयो है। हामीसँग गाडी घोडा छन् होइन, ती गाडी घोडाबाट त्यस्ता व्यक्तिहरू जो इच्छुक यहाँ उपचार गराउन चाहने होइन, यहाँनिर गर्न चाहने मान्छेलाई हामी घरबाट लिएर यहाँनिर चाहिँ नि होइन ड्रप गर्छौँ र यहीँबाट ड्रप अप र यहीँबाट पिकअप गरेर डेली के अरे तपाईँको चाहिँ ठाउँ ठाउँमा पुर्याउने प्रतिबद्धता पनि हामी जाहेर गर्छौँ। कोही कसैले 1000 रुपियाँ खर्च गरेर यहाँनिर तपाईँको चाहिँ नि 2 घन्टा सेवा लिन आउनुपर्ने स्थिति हुँदैन, त्यो गर्न सक्छौँ हामी है। त्यसरी जाउँ। हरेक कुरालाई समस्या यस्तो छ मात्रै भन्नु, म त समस्या होइन समाधानको कुरा, अवसरको कुराहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन। थुप्रै कुरा गर्न सक्छौँ हामी यहाँ। यहाँनिर सुपारीको बिरुवाहरू रोपौँ होइन, थुप्रै यहाँदेखि माथि चाहिँ थुप्रो रोपेको छौँ, यतातिर हराभरा बनाउँ, यो चिज हो। र धरान 20मा बन्यो यो अनि ठाउँमा बनेन भन्ने कुरा होइन है। मलाई त अत्यन्तै धेरै मनपर्ने वडा है धरान 20 चाहिँ। ऊ त्यहाँ हाम्रो अध्यक्षज्यू हाँस्दै हुनुहुन्छ अलिअलि होइन। 20मा थुप्रो कुरा बन्नुपर्छ। 20 अत्यन्तै ठुलो भौगोलिक रूपमा चाहिँ अत्यन्तै ठुलो क्षेत्रफल भएको वडा, अत्यन्तै थोरै विकास भएको वडा होइन। यो पनि धरानै हो नि त।
त्यसले गर्दा यहाँ होइन अझै ऊ माथि माथि कता कता बनाउनुपर्छ भन्ने लाग्छ मलाई। सबै हामी भानुचोक मात्रै केन्द्रित भएर भने भानुचोक मात्रै हो त धरान त होइन। त्यसले गर्दाखेरि यस्ता ठाउँहरू विकेन्द्रीकृत हुनुपर्छ। अझै नगर प्रमुखको अफिस त यहाँ भइदिए हुन्थ्यो जस्तो लाग्छ होइन। यसो यता भन्नुको मतलब हामी परै मात्रै कोचिएर बस्नु हुँदैन, सबै धरान हो, सबै हाम्रै देश हो, जहाँ पनि तपाईँको चाहिँ विकासहरू हुन सकोस्। हामीले यो यहाँनिर स्थापना नगरेको भए, साबुन फ्याक्ट्री त्यहाँ हामीले नखोलेको भए हुन त त्यहाँ मेसिन लगाएको छैन, सञ्चालन गर्छौँ, यसपालि खोल्छौँ होइन। यहाँ हामी आउँथ्यौँ त यो ठाउँमा आउँदैनथ्यौँ। र यो देवी गाउँमा चाहिँ होइन, मैले यहाँबाटै भने त्यो विद्यालयको पनि स्तरोन्नति गर्नुपर्छ। त्यहाँ कम्पाउन्ड लगाइएको छ, मैदान बनाऊ, अझै कक्षा कोठाहरू थपौँ होइन, त्यहाँ कक्षा कोठा बनाइदिने भनेर चाहिँ नि दाताहरू आइसक्नु भएको छ। यो पनि हो। हर्क साम्पाङ भनेको खालि त्यही रेडबुककै मात्रै काम गर्ने मान्छे होइन कि। मैले आह्वान गरेँ भने थुप्रो छ यहाँ के अरे सहयोग गर्न चाहनेहरू। मैले त्यो भनेको थिएँ, भवन बनाउनको लागि दाता रेडी भइसक्नु, हाम्रो नगरकै पैसा ल्याउनुपर्छ भन्ने छैन। अब त्यो भवन बन्छ, दुई चारवटा क्लास थप्छौँ है, अनि यतातिरको मान्छेहरू पढ्दा भयो नि त यहाँ होइन, माथि विष्णु पादुकैबाट झर्नुपर्छ भन्ने छैन, यता 11को पनि आएर पढ्दा भयो क्या। एउटा सुविधा सम्पन्न स्कुल बनाउँ न यहाँ होइन, त्यो चिज हो। र यो बाटोहरू पिच गर्ने पनि हामी चाहिँ पहल चाहिँ गरिराखेका छौँ होइन। अलिक फरक तरिकाले बाटोहरू बनाउँ भनेर चाहिँ मैले एउटा नयाँ प्रयोग गर्नु पर्यो भनेर मेरो आफ्नै कन्सेप्टको प्रविधि प्रयोग गर्ने उसमा पनि छौँ हामी। यो पनि चिज छ। र यसरी हामी बनाउन सक्छौँ। हामी यो देशै बनाउन निस्केको मान्छे यस्तो नाति एउटा केन्द्र चलाउन सक्दैनौँ होइन। यस्तैमा हार खाइयो भने त के गर्नु, कसै भन्ने देश हाँस उठ्छ। त्यसले गर्दाखेरि सञ्चालन गर्छौँ। यो भोलिदेखि नै हामी यो खुल्छ होइन। यहाँ स्वयंसेवकीय स्वयंसेविकाकै रूपमा काम गर भनेर मैले भन्यो भने मेरो लाइन लागेर मान्छे सेवा गर्न आउँछ है। त्यति कमजोर छैन हामी, तलबै दिनुपर्छ भन्ने छ र छैन नि। सेवा गर तिमीले भनेर भन्यो भने होइन, लाइन लागेर 50-60 जनाको लाइन लगाइदिन्छ, बोली बिक्छ नि त होइन। त्यसले गर्दाखेरि एउटा भिजनका साथ हामी हिँडिरहेका छौँ, त्यो चिज हो। र यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, यो कार्यक्रम सफलताका लागि आइदिनु भएको छ। अब हामी सबै मिलेर होइन कामहरू थुप्रै गर्नु छ। नगरपालिकामा पनि थुप्रै मानिसहरू पर्खेर बसिराख्नु भएको छ भन्ने जानकारी भएको कारणले यति मात्रै भन्न चाहेँ। हामी पक्कै पनि उठ्नेछौँ, देशमाथि उठाउन हामी जुट्नेछौँ है। सबै मिलेर गर्नुपर्छ काम। सबैको जय होस्, नमस्कार छ।